सम्पूर्ण फेसबुक मित्रहरूलाई फेरि अहिले यो बेलुकीको लाइभमा नमस्कार।
नमस्कार।
बिहान लकडाउनको सुरुको परिदृश्य हामीले देखाइरहेका थियौँ भने अहिले यति बेला मान्छेहरू दैनिक उपभोग्य सामानहरू किन्नको लागि बजारमा हल्का दिउँसोभन्दा अहिले केही चहल पहल चाप देखिएको छ।
फेरि बेलुकाको
यद्यपि लकडाउन भनेको वास्तवमा यस्तो अर्थमा बुझिनु हुँदैन थियो। वास्तवमा दैनिक उपभोग्यको सामानको पसलहरू कुनै पनि बेला खुलेर राख्नुपर्ने र मान्छेहरूले भिडभाड नगरिकन आफ्नो हिसाबले एक्लै हिसाबले किन्दै जाँदै गर्नुपर्ने थियो। तर अब अहिले यसो हेर्दाखेरि मान्छेले चाहिँ ऐपछिको कर्फ्यू बन्द जस्तो यसलाई चाहिँ सामान्य रूपमा बुझे जस्तो देखिन्छ, तर त्यसो होइन।
बढी लाइन घचाघच भएको, 5 बजे खुल्छ भने
अब हामीहरू आफ्नो दैनिक उपभोग्यको सामानहरू किन्ने अनि लगत्तै घर फर्कने, सकेसम्म नयाँ सम्पर्कबाट टाढा रहने गर्नुपर्ने हुन्छ। अहिले पनि बजार
गाडी
सुन्न त सुन्न प्राय छ, किनभने छोटो दूरीका लगायतका यात्रुवाहक सवारी साधनहरू त चलेका छैनन्। मालवाहक सवारी साधनहरू मात्र यति बेला सडकमा गुडेको देखिन्छ। केही पर्सनल मोटरसाइकलहरू फाटफुट्ट चलेको देखिन्छ। प्रत्येक मान्छे चाहिँ मास्क लगाएर हिँडिरहनु भएको छ।
पण्डितजी पनि
अब हामी नियमित जसो महेशजी, ध्रुवजी, म लगायतको नियमित इभिनिङ वाकलाई पनि अब आज हामी निरन्तरता दिँदैछौँ एकछिनमा।
टु बी कन्टिन्यू गर्दै यतिखेर चाहिँ
यति बेला महेशजी आइपुग्नु भएको छ।
एकदम टोक्रे मास्क लाएर
उहाँको यो मास्क चाहिँ निकै आकर्षक मलाई लाग्छ।
आकर्षण लाग्छ, किनकि कुखुराको सिउल जस्तो देखिन्छ।
र
किप डिस्टेन्स है साथीहरू।
प्लिज लाइभ
महेशजी, के छ आजको हाम्रो दिनभरिको लकडाउनको अनुभव सुनाइदिनु न।
केही छैन, चारवटा फिल्म भ्याइयो, त्यही नै हो।
तपाईँको र मेरो सेम मिल्न गएछ। मैले पनि आज the family man भन्ने वेब सिरिज हेरेँ, एमाजोन प्राइमको वेब सिरिज। साथीहरू कसैलाई पनि फिल्म हेर्ने त्यस्तो चिन्ता के अरे इन्ट्रेस्ट छ भने चाहिँ मलाई सम्पर्क गर्नुहोला।
म लिङ्क हालिदिन्छु।
मसँग डाउनलोडहरू गरेका फिल्महरू थुप्रै छन्। अब के गरौँ त हामी एकछिन।
तपाईँ कन्टिन्यू 5 मिनट लाइभ दिइरहनु, म यहाँ 5 मिनट।
यति बेला हाम्रो ढुङ्गानाजी पनि यहाँ पसलको लागि सेवा दिन आउँदै हुनुहुन्छ। केही चहलपहल त यति बेला देखिएको छ नै। यो पुलिसको गाडी यति बेला गइरहेको छ। तर यति धेरै भिडभाड, यति धेरै चहलपहल त्यति उपयुक्त हुँदैन। यो कोरोना भाइरस कोभिड-19 को प्रभाव अझै विद्यमान छ। विश्व यति बेला शोकाकुल भन्ने कि अब यसको चाहिँ महामारीको त्रासमा छ। केही क्षण अगाडि समाचारमा मैले युकेको अवस्था पनि हेरिरहेको थिएँ। विभिन्न देशहरू यति बेला लकडाउन भइरहेको छ। ठुल्ठुला रोगहरू मानव सभ्यताको बिचमा आएका छन्, विज्ञानलाई चुनौती दिएका छन् र पछि तिनीहरूलाई चाहिँ समाधान पनि गरिएको छ। तैपनि यसरी सहर नै एउटा किसिमले बस्ती नै लकडाउन गरिएको अवस्था थिएन पहिला। यो एउटा अचम्म भइरहेको छ रोगको प्रभावले गर्दा।
पुरै लाइभ हालिरहनु भएको छ। ल भयो भयो।
लकडाउन लकडाउनै भयो है। अब खोलि
नखोल्ने ल,
ढुङ्गानजी नखोल्ने
ढुङ्गाना दाइले पनि अब पसल नखोल्ने, म अहिले लागेँ भनेर जानुभयो। ठिक छ, अब
स्वास्थ्यभन्दा ठुलो के नै छ र होइन दाइ?
स्वास्थ्यभन्दा ठुलो केही छैन।
आज स्वास्थ्य रहे
दैनिक उपभोग्यको किरानाको उहाँ उता पारिपट्टि हाम्रो बागलुङकाली युवराजजीको पसल खुलिरहेको छ। यदि यहाँहरूलाई सामानको खाँचो छ, अब दुध लिन आउनुपर्ने छ, दुग्धजन्य पदार्थ लगायतको त्यहाँबाट सेवा पाइन्छ।
दुध जन्ने पदार्थ।
यता निम आयुर्वेद औषधालय पनि यति बेला खुल्ला रहेको छ। यहाँबाट औषधिहरू, अत्यावश्यक औषधिहरू यहाँहरूलाई चाहिएमा लिएर जान सक्नुहुन्छ। भर्खरै यहाँबाट दुध किनेर आउँदै हुनुहुन्छ।
बल्ब जल्यो मेरो छ।
हरिहर बिजुलीको प्रोप्राइटर ध्रुवजी यहीँ हुनुहुन्छ। बल्ब सल्ब जल्यो भने यहाँहरूले सिधा सम्पर्क गर्नुहोला उहाँलाई। ध्रुवजीको नम्बर भनिदिइहाल्नु त यहाँबाट।
9855043444।
गुड, 43444। उहाँ केही गरी बत्ती सत्ती जल्यो अरे भने भन्नु होला, हामी होम डेलिभरी दिन्छौँ होइन ध्रुवजी?
या
त्यही त। कृपया आफ्नो किसिमको सावधानी चाहिँ अप्नाउनु होला। अब हामी दुई चारजना साथीहरू अरू बाहिरको सम्पर्कमा नआउने, केही हामी रहिरहेको पहिल्यैदेखि भइरहेका साथीहरू मात्र यति बेला जमघट, त्यही पनि साँझको बेलाको लागि एकछिन ग्यादरिङमा छौँ।
किप डिस्टेन्स। Gathering
यति बेला नेपालीको आवाजबाट पनि महेशजीले फेसबुकबाट लाइभ गरिरहनु भएको छ। सुमधुर स्वरका धनी महेश पाण्डेजीको न्यारेसनमा यति बेला चाहिँ फेसबुक लाइभ भइरहेको छ।
चर्चित पत्रकार।
चहल पहल बढ्दैछ हो विनोद भाइ, तर यस्तो हुन्थेन। अब यो लकडाउनको विषयमा अलिकति जनहितमा जारी सन्देशको हिसाबले हामीले रेडियो अर्पणबाट पनि सचेत गराउनु पर्ने अवस्था मैले देखिरहेको छु। के छ गोविन्दजी, निम आयुर्वेद औषधालयका प्रोप्राइटर गोविन्द पौडेल यति बेला मसँग हुनुहुन्छ। कस्तो रह्यो दिनभरि लकडाउनमा बसियो, पसल पनि खोलिएन, दैनिक के अरे अत्यावश्यक चिजमा औषधिहरू खोल्न पाइने हुँदा पनि दिनभरि यहाँले बन्द नै गर्नुभयो। कस्तो रह्यो आफ्नो अनुभव सुनाइदिनु न।
यो दिनभरि नै लकडाउनको अवस्थामा हाम्रो पनि औषधि पसल अत्यावश्यकमा परे तापनि दिउँसोका केही क्षणहरू हामीले पनि बन्द गरियो।
हजुर।
बिहानमा आएर एकछिन सेवा दियो र अहिले साँझ के भने 4 बजेबाट सुरु गरियो। अब बजारै पुरै लकडाउन छ। अब मान्छेहरूको आवाजाही नि पहिलाभन्दा धेरै कमी छ र हामीले चाहिँ धेरै संयमता अप्नाएर यति सेवा दिइरहेका छौँ। यही पनि ठुलो मान्ने केही समय निश्चित समय छुट्याएर दिँदाखेरि नि यसले ठुलो मान्न पर्ने भयो।
गणेशजीले के सेनिटाइजर किन्नुभयो?
के भयो त्यो हाम्रो
ठिक छ, यो आफ्नो प्रोटेक्सनको लागि।
सेनिटाइजर सिद्धियो कि
हिजै सिक्यो
मैले हिजो चारवटा थिएँ। हो, त्यो आयो मलाई एकछिन
अब आउने हो ट्रान्सपोर्ट नचढेर
सामानहरू आउन रोकिएको छैन, सामान आउँछ, आयो भने खबर।
यो त पुरै
होइन। मेरो हिजो ट्रान्सपोर्टमा हालिदिएको बेलुका गाडी ट्रान्सपोर्ट नआएर सामान आएन।
देखेकोलाई गरेर के हो
बेकार।
यो त्यही त नि।
यहाँहरूलाई पनि सेनिटाइजरहरू चाहियो भने दैनिक आवश्यक औषधिहरू, रुगा खोकी, अब ज्वरो अन्य कारणले पनि आउँछ, किनभने मौसम परिवर्तनको बेला छ यति बेला। अब मौसम पनि अनियन्त्रित किसिमले परिवर्तन भइराखेको छ। कुनै कुनै बेला हिजो अस्ति पानी पर्यो, यो अझै पनि यहाँ हाल सुकेको छैन। कुनै बेला दिनभरि घाम पनि छ अनि बादलिने यति बेलै, त्यसले गर्दाखेरि अलि हाम्रो इम्युन सिस्टमलाई पनि यसले असर गर्छ, कमजोर बनाउँछ। त्यही पनि अरू जे भए पनि रुगा खोकी यताउताको लागि आवश्यक पऱ्यो भने औषधि लिन सक्नुहुन्छ हाम्रो निम आयुर्वेद औषधालयमा।
यो बरु सम्भव हुन्छ, बस्नु सम्भव छैन। अब जाने हो यार। अब
पसल निकाल्नु
आयो भने म यो है म लिइरहेको थिएँ, पछि देखाइदिएँ।
पसलमा अरू कोही छ कि छैन?
ध्रुवलाई लिएर आउनु।
गोविन्दजी, आजको हाम्रो यो प्रत्यक्ष अब यो फेसबुक लाइभ चाहिँ अब हामी इन्ड गर्न खोज्दैछौँ। यो बिचमा हामीले अहिलेसम्म देखे भएका समस्या लिएर आउने मान्छेहरू हाम्रो जुन मेडिकलमा, त्यो हिसाबले अब आफै स्वास्थ्यकर्मी भएको हिसाबले केही सल्लाह सुझाव दिँदै यसलाई अन्त्य गरौँ न त।
सल्लाह सुझाव भन्दा नि यो बेला भनेको यो मौसम परिवर्तनको बेला हो, यसमा नि रुगाखोकी हुने स्वाभाविकै हो।
हजुर।
तर रुगाखोकी लाग्यो भन्दैमा हामी हतारेर ओहो मलाई के भयो भन्ने त्यो रुमरको पछाडि नलागौँ। र यो बेला भनेको कसरी हुन्छ सकारात्मक सोच राखेर, त्यो जति हामीले सकारात्मक सोच राख्छौँ, खुसी हुन्छौँ, हाँस्छौँ, त्यति नै हाम्रो इम्युनिटी पावर बढ्दै जान्छ।
बिल्डअप हुन्छ।
इम्युनिटी पावर डेभलप हुन्छ, रोगसँग लड्न सक्ने क्षमता हाम्रो बढ्दै जान्छ। त्यही भएर तपाईँहरूको अलिकति खानपानमा नि अलिकति बेहोर्नुहोस्। यो बेला माछा मासु रक्सीहरूको पछाडि नलाग्नुहोस्, फलफुलहरू खानुहोस्। र मुख्य कुरो तपाईँहरूलाई भन्नुपर्ने, कमसेकम दिनमा एउटा गेडा कागती दिनमा 4 चोटि, एउटा गेडालाई 4 भाग बनाउनुहोस्, एकचोटिमा एक गिलासमा एउटा टुक्रा हालेर खानुहोस्। र त्यसमा गुर्जोको थोरै थोरै डाँठ भयो भने त्यसलाई कुटेर बिहान कुटेर बेलुका खानुहोस्, बेलुका कुटेर राख्नुहोस्, बिहान खाइदिनुहोस्। यो गर्नुहोस्। अलिअलि अदुवाहरू, टिमुर यस्ता चिजहरूले तपाईँहरूको इम्युनिटी पावर डेभलप गर्छ। जसरी हामीले इम्युनिटी पावर डेभलप गऱ्यौँ भने हरेक रोगले तपाईँहरूलाई छुन एकदम साह्रै डराउँछ। यो कोरोना भन्ने
आखिर यो भाइरल इन्फेक्सन हो होइन?
यो भाइरलै हो, भाइरल हो। हामीले चाहिँ इम्युनिटी सिस्टम बढी गरायौँ भने भाइरल चाहिँ आफै जाने कुरो हो।
इम्युन सिस्टम
जसरी हुन्छ इम्युनिटी पावर बढाउँ, हल्लाको पछि नलागौँ, मुख्य कुरो चाहिँ त्यही नै हो।
ओके, thank you. यहाँको कुरा राख्नुभयो, धन्यवाद।